सिरियामा भएको युद्धका क्रममा धेरै व्यक्ति तथा बालबालिकाहरू मारिएका छन्। यस्ता मानवता विरोधी गतिविधि रोकिनुपर्छ भन्दै चितवनमा पनि विभिन्न विरोध तथा धरना कार्यक्रमहरू भएका छन्। कविता वाचनदेखि लिएर मौन धरनाहरू भएका हुन्। यस्तै शनिबार पनि युद्धको विरोध स्वरूप केन्द्रीय बस टर्मिनलमा शान्तिपूर्ण धरना कार्यक्रम भएको छ। सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलमा +2 अध्ययनरत विद्यार्थीहरूले शान्तिपूर्ण धरना कार्यक्रम गरेका हुन्। बिहिबारबाट सुरु गरिएको सो कार्यक्रम सप्ताहव्यापी रूपमा गरिने बाल अधिकार कर्मी तथा अभियानका अभियन्ता रोहन बगालेले बताउनु भएको छ। बिहिबार पहिलो दिन शहीद चोकनारायणगढ हुँदै सुरु गरिएको सो अभियान शुक्रबार 24 कोटी, शनिबार केन्द्रीय बस टर्मिनल, आइतबार गैँडाकोटमा हुने र गैँडाकोटमा बिहान 9 बजेदेखि सुरु हुने समेत जानकारी दिइएको छ। अहिले सो अभियानमा Aroma college, Apex college, Gurukul, Saptagandaki college लगायतका कलेजका विद्यार्थी तथा शिक्षक र समाजसेवीहरू लगायतको साथ मिलेको बगालेले बताउनु भएको छ। अमेरिकी नेतृत्वको सैनिक संगठनको हमलामा परेर सिरियाको गुटा क्षेत्रमा मात्रै सयौं सिरियाली नागरिकहरू मारिएका छन्। मारिनेहरूमध्ये 1/4 बालबालिकाहरू रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुने मध्ये अधिकांश हवाई आक्रमणमा परेका हुन्। सिरियाली सरकारी सञ्चार माध्यमले अमेरिकी नेतृत्वको गठबन्धनले गरेको हमलामा सयौं बालबालिका मारिएको र बेपत्ता भएको जनाएको छ। 2068 सालमा एकैपटक तीनवटा पुस्तक विमोचन गर्नुभएका लेखक इन्द्र प्रसाद रेग्मीले शनिबार पनि भरतपुरमा एकैपटक तीनवटा कृतिहरू लोकार्पण गर्नुभएको छ। शनिबार सिर्जना भएको सो साहित्यिक माहौलमा एकैपटक अनुहारको म्याराथन, समयको शल्यक्रिया, बिर्सन सकिएन त तीनवटा लेख संग्रह र संस्मरण कृतिहरू लोकार्पण गरिएको छ। जनसांस्कृतिक महासंघ चितवन, साहित्य संगम चितवन र प्रगतिशील लेखक संघ चितवनको संयुक्त आयोजनामा इन्द्रप्रसाद रेग्मीका कृतिहरू लोकार्पण गरिएको हो। लेखक रेग्मीका कृतिको समालोचना गर्दै समालोचक डीआर पोखरेलले देश जनताप्रति र आफ्नै पार्टीका आस्थाप्रति पार्टीहरू विचलित बनेको समयमा देश र जनताप्रति संवेदनशील व्यक्तिको दस्तावेजको रूपमा समयको शल्यक्रिया कृति रहेको बताउनु भएको छ। उहाँले कृतिमा व्यङ्ग्य प्रहार र हरेक विषयवस्तुमा सहमति असहमति दुवै प्रस्तुत गरेर सुन्दर रूपमा प्रस्तुत गर्न सफल भएको उल्लेख गर्नुभएको छ। समालोचक पोखरेलले यथार्थपरक समसामयिक जनसरोकार सरल अभिव्यक्ति दिने लेखक रेग्मीको खुबी रहेको बताउनु भएको छ। साथै कृतिमा व्यक्तिपरक लेखन शैलीको समावेश नगरेको भए अझै कृति राम्रो हुनेमा समालोचक पोखरेलले जोड दिनुभएको छ। कार्यक्रममा बोल्दै साहित्यकार सरिता तिवारीले इन्द्र रेग्मी नामसँगै एक अस्तित्ववान र प्रतिबद्ध लेखक रहेको बताउनु भएको छ। उहाँले कृति प्रभावशाली र पठनीय बनेको समेत उल्लेख गर्नुभएको छ। कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै विपिन पाठकले समाजमा वर्गभेद हटाएर सबैको हक हित र संरक्षण गर्नुपर्छ भनेर लाग्ने तथा हुँदा खाने वर्गका लागि लेख्ने लेखक इन्द्रप्रसाद रेग्मी रहेको बताउनु भएको छ। सो लोकार्पण समारोहमा प्रमुख अतिथिको रूपमा लेखक रेग्मीकी नातिनी ईशा रेग्मी रहनु भएको थियो। परिवारमा साहित्यिक माहौल सिर्जना गर्न परिवारकै सदस्यबाट कृति विमोचन गरिएको बताइएको छ। सो कार्यक्रममा अग्रज तथा अनुज साहित्यिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। अहिलेसम्म लेखक रेग्मीका लेख, हाइकु, कविता संग्रह र संस्मरण गरी 6वटा कृतिहरू प्रकाशित रहेका छन्। चितवनमा युवा उद्यम विकास कार्यक्रम अन्तर्गत 50 जना युवाहरू व्यवसायमा संलग्न भएका छन्। जिल्ला युवा समितिको कार्यालय चितवनले युवाहरूलाई जीवन उपयोगी शिक्षा, स्वरोजगार, स्वास्थ्य र सामाजिक सुरक्षाको विषयमा तालिम दिँदै स्वरोजगार बन्न प्रेरित गरेको हो। कार्यालयले राष्ट्रिय युवा परिषद स्थापना दिवसको अवसर पारेर शनिबार पत्रकारसँग अन्तर्क्रिया गर्दै ब्युटी पार्लर, बाख्रा पालन, माछा पालन, सामूहिक तरकारी खेती, फेसमिट जस्ता विषयमा स्वरोजगार गराएको जनाएको छ। जिल्ला युवा समिति चितवनका कार्यालय प्रमुख भूमिलाल सुवेदीले विभिन्न 3 जना युवा उद्यमीलाई समेत यसै वर्ष सम्मान गरेको बताउनु भएको छ। युवाहरूलाई सबल, प्रतिस्पर्धी, आत्मनिर्भर, स्वरोजगार बनाउन आवश्यक पहल रहेको पहल गर्दै हरेक पक्षमा युवाको सार्थक सहभागिता सुनिश्चित गराउँदै समृद्ध राष्ट्र निर्माण गर्न उत्प्रेरित गर्नु कार्यालयको उद्देश्य भएको सुवेदीले बताउनु भएको छ। अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व असुलीमा देखिएका समस्या समाधान गर्न भन्सार प्रमुखलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्षको करिब 4 महिना मात्र बाँकी हुँदा लक्ष्य अनुसार राजस्व असुली नभएपछि अर्थमन्त्री खतिवड़ाले देशभरका भन्सार प्रमुखलाई लक्षित प्रगति प्राप्त गर्न निर्देशन दिनुभएको हो। भन्सार विभागका अनुसार देशभर 23 वटा प्रमुख भन्सार कार्यालय र 143 वटा कार्यालय रहेका छन्। सरकारको लक्ष्य अनुसार ती भन्सार बिन्दुबाट भन्सार महसुल, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क तथा अन्य कर असुल गरिँदै आएको छ। भन्सारले कुल राजस्वको 44% तथा कर राजस्वको 50% प्रतिनिधित्व गर्दछ। त्यसले गर्दा सरकारको लक्ष्य प्राप्त गर्न भन्सारको महत्वपूर्ण भूमिका हुँदै आएको छ। चालु आर्थिक वर्षको बजेटमा 7 खर्ब 30 अर्ब राजस्व संकलनको लक्ष्य राखिएकोमा यस साताको बिहिबारसम्म 4 खर्ब 7 अर्ब अर्थात् 55.78% मात्र प्रगति भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। राजस्व असुलीमा देखिएको शिथिलताप्रति कडा निर्देशन दिँदै अर्थमन्त्री डाक्टर खतिवड़ाले राजस्व जोखिम हुने गरी कुनै काम कारवाही भएको पाए शून्य सहनशीलता अपनाइने बताउनु भएको छ। औपचारिक व्यापारलाई परिवर्तन गर्न यथार्थपरक घोषणा र सही मूल्याङ्कन हुनुपर्नेमा जोड दिँदै उहाँले चोरी पैठारी नियन्त्रण कडाइका साथ गर्ने गराउने गरी कार्यालयका सबै कर्मचारी जिम्मेवारी हुनुपर्ने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले अखाद्य तथा वातावरणीय रूपमा नकारात्मक प्रभाव पार्ने माल वस्तु आयात हुन नपाउने गरी विशेष सतर्कता अपनाउन समेत निर्देशन दिएको अर्थ मन्त्रालयले जनाएको छ। अब खेल समाचार। क्याम्पाचरमा चलेको विकास रनिङ सिल्ड प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले उचालेको छ। शनिबार भएको फाइनल खेलमा एपीएफले थ्री स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। निकै रोमाञ्चक भएको खेलमा पहिलो हाफको 10 मिनटको बीचमा एपीएफका बिकु लामाले लिएको अग्रता नै उसको लागि सही साबित भयो। दुवै टोलीबाट गोल गर्ने सुन्दर मौका खेर गएको थियो। पहिलो सेमिफाइनल खेलमा विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबले फ्रेन्च क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुग्दा दोस्रो सेमिफाइनलमा मनाङ मर्स्याङदी क्लबलाई हराएर थ्री स्टारले उपाधिका लागि एपीएफ सँगको भेट पक्का गरेको थियो। प्रतियोगिताको विजेता एपीएफले 5 लाखको साथमा ट्रफी मेडल प्राप्त गर्दा उपविजेतामा सीमित भएको थ्री स्टारले 2,50,000 रुपियाँमा चित्त बुझाएको छ।